तल्लो साइडमा। Happy birthday to. यहाँ माथि स्केटिङ खेल्ने ठाउँ छ।
यहाँनिर चाहिँ खेल्छ साथीभाइहरू नि। यहाँनिर चाहिँ हामी पौडी खेल्ने ठाउँहरू छ, कस्तो राम्रो झर्ना, you can C. पहाडमा चाहिँ यस्तो के ट्राभलहरू गर्दाखेरि पनि दामी दामी। हाम्रो बाटो त यस्तो छ, टक्क लाएर यता पौडी पनि खेल्नु मिल्दो रहेछ है, टक्क लाएर वाटरफल। हामीले चाहिँ यो बाटोमा आउँदा आउँदै भेटेको झर्ना है गाई। वाउ, छैन त साथीभाइहरू। अनि अनु चाहिँ पर आउनु सकेन, म चाहिँ यहाँ चप्पल लगाएको हुनाले आउनु पाएँ होइन। तर यो चाहिँ गहिरो रहेछ, यहाँ पौडी खेल्न मिल्दो रहेछ। अब कुनै दिन आएर खेलौँला, तर आज चाहिँ हामी अलिक हतार हतारमै छौँ, त्यही भएर म फर्किनु पर्ने हुन्छ। मैले त हेरिराखेको, अब पछि टाइम मिलाएर आउनुपर्ने हुन्छ साथीभाइहरू। वाउ, आजको छुट्टी चाहिँ हाम्रो यस्तो हुँदैछ। ओह, you can C, आज हामी खोला बगर आएको। अहिले नै चाहिँ आएको भन्दा पनि यो हामी चाहिँ यात्राको क्रममा छौँ। अनि सो यहाँनिर चाहिँ देखिसक्नुहुन्छ होइन, माछा पनि माछा यहाँ यो खोलामा। यो चाहिँ वाउ, खोलाको पानी कान्छी नानी भने जस्तो छ है साथीभाइहरू। पीडित कराउँदैछ त्यहाँ पीडित। अब हामी जानुपर्ने हुन्छ। लु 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 साथीभाइहरू, इन्जोय गर्नु होला, मस्त मोला जे होला होला, जे छ जे जे गर्नु छ अहिले नै गर्नु होला।
आजै गर्नु होला।
यो चाहिँ खोला तर्न सकेन, उता जानु सकेन, हेरेर बस्यो।
म यो खोला तर्नु नसकेर जानु नसक्नुको पनि कारण छ साथी हो, तपाईँहरूले किन हो भनेर सोध्नु भने म कमेन्टमा बताउँछु।
सोध्नु है गाइजहरू, आए जाउँ लु। अब हामी चाहिँ
ए फोटो खिचिदिनु।
लाग्नुपर्ने हुन्छ। ल फोटो अब यहीँबाट।
भिडियोबाट
साथीभाइहरू, हामी चाहिँ लाग्नुपर्ने हुन्छ अब चट्ट लाएर। हाम्रो यात्रा टाढैकै हो आज। अब के गर्नु, जिन्दगीले जता घुमाउँछ त्यतै घुम्नुपर्ने हुन्छ
घडीले जता घुमाउँछ त्यतै घुम्नुपर्छ।
पर्छ। अनि पर्दो पनि रहेछ र पर्नु पनि पर्छ, रमाइलो हुन्छ साथीहरू। अरू आफै बुझ्नुहोस्। बाई बाई अहिलेलाई, फेरि एकछिनमा भेटौँ ल। मेरो मायालु चाहिँ यहाँ छ, यसले मलाई कति धेरै साथ दिन्छ साथीभाइहरू। बाई बाई। आमा कस्तो राम्रो देखेको हेर न अनु।
वाह मेरो फोन।
लीजिए।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे साथीहरू, त्यस्तै होला। अहिले चाहिँ हामी के भन्छ लोकसेवा पास गरिवरी अहिले इन्टरभ्यू होइन अन्तर्वार्ताको लागि नियुक्ति लिन जाँदैछौँ गाइस हामी अहिले चाहिँ। किनभने लोकसेवा फर्स्ट सेकेन्ड पेपर सबै पास गऱ्यौँ नि त, त्यही भएर नियुक्तिको लागि यस्तो हाँकिँदैछौँ हामी।
अनि हामी चाहिँ खुसी छौँ हामी गाइजहरू।
खुसी छु तिम्रो
टक्क लाएर हामीले त यति दुःख गरेको छौँ कि त्यही भएर आज हामी यस्तो यो उमा छौँ। साथीभाइहरू हामीलाई के भन्छ don't जज बाई कभर गर्नु होला।
हो हो,
डराउँदैनौँ हामी,
डराउँदिनौँ। यो मनमा यो मुटुमा डर भन्ने चिज छैन। उहिले हटिसकेको साथी हो।
के गर्नु हामी यस्तै त हो नि ब्रो।
यो पानीदेखि आएको
मेरो घरको स्ट्यान्ड चाहिँ अनुराधा श्रेष्ठ। सबैजना यहाँ शीतल ताप्नु हुँदो रहेछ साथीभाइहरू। के भयो यहाँ?
काम गरेको चौतारा लाग्दैछ, चौतारा लाग्दै रहेछ साथीहरू। चिसो खाने बेला भएछ।
रोकौँ त, रोकौँ त,
यहाँ पनि रोक्ती जाए खाइदिने हो त।
नगर्नु होला, इज्जत भएको मान्छे हो त हामी त। ए तेरिका
हामी चाहिँ अब बजार आइपुग्न लाग्यौँ। यस्तो कतिवटा बजार पार गर्दै जान्छौँ हामी।
हो यहाँ देखाइदेऊ न मेरो, म चाहिँ यस्तै चप्पलमै हिँड्छु साथीभाइहरू।
छायामा हेर्नु न, मेरो कपाल उडिरहेको छ उहाँहरूको त साथीहरू।
केही छ
हाम्रो राइडरको हालत यस्तो छ ऊ। अनि हामी किनभने गाउँदेखि आएको, तपाईँहरूले जज नगरिदिनु होला। अनि अगाडि राँगा उफ्रिन्छ अरे, अनि दिदीले हात हल्लाएर एकछिन रोक्नु ल भन्नुभयो। अनि हामी बिस्तारै जाँदैछौँ। राँगा उफ्रियो, राँगा उफ्रियो।
यस्तो कुरा हामीलाई पनि थाहा छ, थाहा छ।
त्यसले बुरुक्काएर हामीलाई पनि किट्न सक्छ, त्यही भएर हामी पनि एकदम चलाक छौँ।
चलाएको छु, चलाएको छु।
यस्तै हो हाम्रो पाला।
अहिले चिल्मा छ।
अनि राइडरको र मेरो हात कि खुट्टा यस्तो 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 भनेको नागिन नागिन नागिन, हातै देखेन। हात नि कहाँ मिल्छ त हौ साथीहरू, अनि यत्रो डिफ्रेन्स छ। अनि हेर्नु त, मेरो चाहिँ घामले आउँदा आउँदै डढेको हातहरू। के गर्नु, अब भगवान्ले यस्तै बनाइदिनु भयो। भगवान्ले मलाई यस्तै बनाउनमा भगवान् खुसी हुनुभयो। त हामी के भन्न चाहन्छौँ त होइन?
सप्तकोशी आएछ।
अनि सप्तकोशी गाडी आइपुगेछ।
सप्तबाट आएको दमक ढाकादेखि मनिषाले बनाइदिने हो,
ए अँ गाइजहरू, अहिले चाहिँ हामी मेरो गाउँमा, हाम्रो गाउँमा भन्नाले उसको होइन नि त, त्यही भएर मेरो गाउँमा भन्दा हाम्रो गाउँमा भिजिट गर्दैछौँ। गट्टटा गट्टटा लाएर।
इम्पोर्टेन्ट कामले हामी जाँदैछौँ।
अनि तर म घर चाहिँ बसिनँ, किनभने घरमा आज काम गर्दै हुनुहुन्छ, त्यो भएको कारणले म घरबाट चकमा हालेर हिँडेको। घरमा आज काम गर्ने दिन छ। मलाई अस्ति आइज छोरी आइज भन्दै हुनुहुन्थ्यो, तर म आइनँ, किनभने साथीहरू मलाई काम गर्न हिजो आएर त्यति धेरै जाँगर चलेको छैन, त्यही भएर हो। मलाई माफ गरिदिनु आमा, मलाई घरमा काम गर्न आउनु पाइनँ, काम गर्न आउनु पाइनँ।
लागेको छ साह्रै।
एकदम भएर केही छैन, भएर केही छैन। म अर्कोचोटि घर आउँदा तपाईँलाई अर्कै काम गरेर खुसी पारिदिन्छु। आजको दिनको भ्लग पनि हाम्रो अलिक लामै जानेछ। म त बिहानको क्लिपका हेरेको नि। पहिले यता पिच नहुँदा त नहुँदै हाम्रो घरको पसलहरू खोलेको नि त। अनि कहिले देउरालीको सामान किन्थ्यौँ। अनि यो चाहिँ यो कहानी चाहिँ मेरो भ्लगमा पनि गइरहेको छ ल। अनि कहिले चाहिँ ट्र्याक्टरहरूले उ त्यो पारीसम्म त्यो दानाको बोट भन्दैन त्यहाँसम्म ल्याइदिन्थ्यो क्या। अनि त्यहाँबाट बोक्न जानु पर्थ्यो टुई टुई यत्रो भारी।
कहाँ सजिलो छ र जिन्दगीमा। अहिले पो यसरी गाडीहरू चले, गाडीमा यसरी कुदिँदैछ, बाटोहरू यस्तो पिच छ त। यो बाटो पिच नहुँदाको हालत त हामीलाई पनि थाहा छ नि। ए भलग हेर्ने मान्छेलाई यो गाउँ पनि देखाइदिन्छु ल, भरे याद आउँछ होला गाउँको। ल हजुर रिसाए पनि गाउँको झल्को चाहिँ छ ल।
यो को को हेर्दै हुनुहुन्छ मान्छेबाट यो गाउँठाउँबाट चिन्नेहरूले कमेन्ट गर्नु होला, एक लाइक गरिदिनु होला, हेर्नु हेरिहाल्नुभयो, हेरेपछि कमेन्ट पनि गरिदिनु होला। तपाईँको केही जाँदैन।
थोडा केही जाँदैन भन्दा थोरै बहुत समय जान्छ, त्यति हो।
तर हामीले अब यत्रो उहाँको गाउँको भिडियो खिचेको चाहिँ सम्झिनु पऱ्यो नि। खै कुरा बुझेको
खै कुरा बुझेको, कुरा बुझ्नुपर्छ।
यहाँदेखि जान्छ हामीले।
होइन, यहाँबाट त ऊबाट निस्किने हो। त्यो अघि हाम्रो घरतिर निस्किने बाटो छैन, त्यहाँबाट पनि जान्छ। अनि एउटा उता पारीबाट पनि जान्छ।
कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ। बाइक कहाँ गयो? काम गर्दैछ,
लकडीमा काम गर्दैछ होला, धान गोड्दैछ होला। यो माथिको डाँडा चाहिँ सुन्तले डाँडा हो साथीहरू। कस्तो मजाले बादल लागिरहेको रहेछ।
अब एकछिन जानु।
तिमी पर्खिँदै गर, हामी त्यो डाँडामा पनि आउनेछौँ
एक दिन तर,
एक दिन। त्यो समय पनि आउँछ।
एक दिन तर,
भगवान छन् भने हामी त्यो डाँडामा पनि घुम्नेछौँ साथीहरू। ल हेर्नु तपाईँको गाउँ घर हल्लियो यार। ल है भरे माछा समात्दैछन्।
बिस्तारै
सजाउँछु तिम्रो सिउँदो नपरोस् सम्झिरुन।
डेलिभरीको काम गर्नु पर्ला जस्तो छ अन्नपूर्णमा।
के को के
कुरियर खोलेर के,
डेलिभरी नि हुन्छ उता?
कुरियर खोलेर अफिस खोलेर जस्तै त्यस्तै के हिँडौ हिँडौ पुऱ्याइदिने मात्रै झन् अन्नपूर्णमा हुनु पर्ने क्या।
ए अँ अँ अँ
कुरियर एउटा साह्रो भएन ए, कुरियर खोला न अन्नपूर्णमा साह्रो टाढो भयो हामीलाई।
त्यहाँबाट कोही सुन्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने यही भ्लग मार्फत हामी तपाईँहरूलाई अनुरोध गर्न चाह्यौँ, त्यहाँ पनि एउटा कुरियर खोलिदिनु पर्यो। हामी चाहिँ सेरा खोला
त्यही छ, अहिले म बजार जाँदैछु।
हामी यस्तै हो, चप्पलमै यस्तै हो हाम्रो हालत त।
सेट गरेको छु भने हो, तै पनि खुट्टाएर हिँड्नु सक्छु घर आउँदाखेरि त अत्तरमा भन्दै एक दिन सुन्तले बजार गएर कसरी जान्छन् भन्ने, सुन्तले बजार जान्छु एक दिन साथीभाइहरूसँग, अनि नोट गर्नु म यो कुराकानी, यो कुरा चाहिँ गोप्य नै राख्नु होला, कसैलाई भन्नु होइन है।
कहाँ? ओके,
फेरि
यो कुरा कसैलाई नभन्नु नि फेरि।
त्यहाँ जाँदैछु भनेर भनेकै।
हामी चाहिँ अहिले भोजपुरको एकदम अहिलेको भाइरल ठाउँ नेपालमा आइपुगेको छौँ, टक्क लाएर डग बाइट फेरि। अनि अहिले भोजपुरमा चन्द्रमा होटल साथीहरू, हामीले चाहिँ यतिकै प्रमोट हानिदिएको, देखाइदिएको यसो चुस्सा बाहिरबाट।
भनेर रिप्लाई आयो। ठिकै छ
कसले
दादाले।
के भनेको
मैले तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी भोजपुरको पुरानो बस पार्क भन्ने ठाउँमा आइपुग्न लागेका छौँ।
जहाँ पनि होला हाम्रो
फेरि यता पनि एउटा नयाँ होटल बन्नु लागेछ। अनि बस पार्क हो साथीहरू, यो चाहिँ भोजपुरको पुरानो बस पार्क। यो चाहिँ अटो स्टेसन हो। एन्ड then bus park बस पार्कमा चाहिँ अहिले एउटा मात्र बस छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। किन नआउनु है बस पार्कमा बस हाल्नु लागेको, किनभने एउटा मात्र छ त, यसरी त एउटा मात्र त नआउनु पर्ने त।
बस पार्क यहाँ हाल्छ, बस पार्क उहाँ पो त।
गोकर्णीको गाडीहरू लागिरहेछ, म चढेको पहिले। साथीहरू, अनि भ्लग चाहिँ एउटाको नामको अनि कहानी चाहिँ एउटाको गइरहेछ त यहाँनिर टक्क लाएर। त्यही पनि केही छैन। के गर्ने, गाउँका गाडीहरू हेर, यसरी जान्थ्यो पहिले, गाडी हुन्थ्यो। अहिले यही गाडी पनि चल्दैन साथीहरू, भेट्नु पनि धन्य हुन्छ।
यो बाटो
दसचोटि सोचेँ।
म पनि हिँडेकै थियो। किन
यहाँनिर यही हो, यहाँ पनि आउँथ्यो नि पहिले।
होइन नि भनेको धेरै मान्छेहरू आएको
हो नि, भरे आउँछु होला। स्टार्ट गर्नु नसकेको साथीहरू, आज हामीले भोजपुरको गैरी बजार साथीहरू। अनि यहाँनिर चाहिँ गाडीहरू एकदमै धेरै रहेछ। अब हामी यहाँ चुस्स चुस्स बस्छौँ, यसरी यसरी बस्छौँ है टक्क लाएर। अब हामी जान्छौँ टक्क लाएर अर्को बाटो।
हामी त्यतै जानुपर्ने छ।
हेर्नु त गाडीहरू साथीहरू, अनि रोडमा लाइनै लाग्दिएको छ त, किन यिनीहरूको घरको रक रक हो।
यतै जानुपर्ने छ हामी त बाबा।
अनि यसरी रोडमै तिन तिनवटा गाडी त्यसै छ हडताल गरे जस्तो।
राम्ररी खिच्नु होला मेरो क्यामराम्यान।
म पनि पछि पछि यसरी नै अनि भलमा खिच्दा खिच्दै कुन बेलामा पनि अगाडि हुन्छु पत्तै हुँदैन।
हामी चाहिँ अहिले
टक्क लाएर याद आइदिइरहेको यार उता जाने दादाको पनि। अनि अब पहिले यो बाटो हिँड्थ्यौँ नि त, अब उता कोर्ट जाँदाखेरि त बसहरू ट्याक्सीहरू यही बाटो चल्थ्यो नि त, तर लास्टै लामो बाटो हो यो चाहिँ।
जाने घुम्न अरे क्या
कि टक्सर गइदिने त घुम्न, हामी त अब जे पनि गर्न सक्छौँ साथीभाइहरू, यस्तै हो हाम्रो पारा।
रक्साले
सपुमिचा, तर मलाई सपुमिचा मन पर्दैन, फ्याट हुन्छ बेसी।
त्यो धेरै बोसो
त्यो पनि अलिक के भन्छ ऊ त रहेछ क्या, प्राइस बेसी छ भन्ने चाहिँ सुन्नमा आएको है साथीहरू।
हो।
तर टक्सरभित्र होइन, टक्सरमा बनाउँछ नि सपुमिचाहरू त।
हस्पिटल होइन, होइन हस्पिटल हाल्नु
अँ यस टक्क लगाएर हामी चाहिँ
छिर्यो हाम्रो डिस्ट्रिक्ट हस्पिटल।
डिस्ट्रिक्ट हस्पिटल जाँदैछौँ।
कहाँनिर जाने हामी? हस्पिटल छिर्ने हो कि
पर्दैन, गेटमा छिर्छौँ अनि दिदीको रुममा जान्छौँ साथीहरू हामी।
गाडी त राख्नु पर्छ, कसलाई राख्नु, बाहिर राख्नु?
अँ केही हुँदैन, अलिक मासतिर जाउँ न, म भन्छु नि तपाईँलाई पार्किङ गर्ने ठाउँ।
हस् हस्, म चाहिँ मेरो याङ्गो
याङ्गो याङ्गो महँगो छ है साथीहरू, याङ्गो। अघि मैले एउटा भिडियो हेरेको थिएँ, बहिनीले 300 100को सामान मगाएको रहेछ, 300 रुपियाँ लिएको छैन। म भात खाँदा अघि त्यही भिडियो तिन तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेर्दै थिएँ क्या।
सामान 3000 होला होइन?
अनि दाइ अनि प्यासेन्जरले अरे फोनै उठाएन, भित्र जाउँ, फोनै उठाएन भनेर भनिदिनु न भनेर भन्दै थियो क्या, हाँस उठेर मलाई। हेर्नु त हामी त कहाँदेखि कहाँ आइपुग्यौँ। जाउँ परै जाउँ, उता उता जाउँ,
उता जान सक्थे।
चाहिँ पर्दैन। उ त्यहाँ यहाँबाट उँभो जाने बाटो छ नि, उ यहाँ ऊ भेना झर्दै हुनुहुन्छ टक्क लाएर। हाम्रो भेना मचक मचक गर्दै हल्दैन। हामी चाहिँ टक्क लाएर अस्पतालमा आएको अरे, हेर न, अस्पतालमा आएको हामी टक्क लाएर।
खै के फोन पनि आइदिरहेको होइन?
चाहिँ यस्तो भएको छ। ओ तिम्रो फोन हो सबभन्दा ठुलो उसमा छ क्या।
जुत्ता लाउने भनेको नि त्यतिकै।
किन जुत्ता लाउनु पर्यो र हामीलाई कसले हेर्छ र?
हजुर हेलो,
टक्क लाएर नि भेना पो आइदिइराख्नु भएको।
म त जिल्ला अस्पतालमा आइपुगेको छु नि।
ए भलगमा पो इमर्जेन्सी सेफ ल्यान्ड हामी त्यही भएर कम बेबी। हेलो हजुर,
गाइजहरू हेर्दा हेर्दै भोजपुर अस्पताल आइपुग्यो। हामी किन आयौँ त भोजपुर अस्पताल भनेर क्या, यता तल जाउँ न तल, अनि अगाडि बसेर किन आयौँ त?
किन आयौँ त? हामी त सकुशलै छौँ त।
ए झोलामै लगाएर है मलाई चाबी खोइ त साथीभाइहरू आएछ।
झिक्न त झिक्यौ नि,
अँ झिकेँ म त, तर मेरो त दिमाग पनि छैन साथीभाइहरू। ए यहाँनिर अगाडि बस्नु होइन, अनि अलिक उता पर किन आइपुग्यौँ त हामी जिल्ला अस्पताल भोजपुर साथीभाइहरू? हामी चाहिँ एक्कासी किन आउनु पर्यो?
हाम्रो भ्लग छ त,
ओइ के नाम आउँछ तिमीहरूको भ्लग? के च्यानल हो?
सब्सक्राइबर बढ्नु भएको
आइफोन होला फेरि, हाम्रो त आइफोन छैन, माइफोन छ।
भ्लग जति सबै मेरो फोनबाट सुट हुन्छ नि फेरि।
हाम्रो त के, हाम्रो त
तेरो फोन हो यो?
हो यो उहाँको फोन हो,
नयाँ फोन देखाएका होला नि।
17 प्रो म्याक्स त कसैको त झोलाको थियो,
लाइन छैन हाम्रो।
अनि 17बाट गऱ्यो भने त फेरि झर्छ भन्ने डर होला नि त।
हो साथी,
अनि लाइन पनि छैन नि त हाम्रोमा,
के छैन लाइन?
हामी चाहिँ छिर्दिएको ल साथीभाइहरू,
छैन त लाइन।
यताबाट होइन, यता लैजान।
लाइन छैन नि म्याम।
भाइरल छ कि।
ए ए हमारा यहाँ ऐसा ही होता है। हमारा के रहेर यहाँ हो
सानो तिमीलाई कसले बोकेको?
घामले किन
त्यो कपाल अलिक उँभो गरिदेऊ न।
हेर्दा हेर्दै हामी ऊ पर कहाँको मान्छे अहिले यहाँ आइपुग्यो।
कुन डाँडाको पल्लो डाँडाको मान्छेहरू हामी।
हाम्रो
स्कुटी जान्छ त्यो ठाउँमा?
हामी त स्कुटीमै आएको त,
बाइक छ भनेको होइन,
के जान्छ अरे?
स्कुटी
मैले स्कुटी भनेर स्कुटी भनेर।
हमारे यहीँ ऐसा ही।
हामी अलिक स्कुटीमै आएको नि। 12 बजी हिँडेको हामी,
हामी डन हो नि त, डन।
12:30 भएको थियो के को है, 12:20 भएको थियो।
ल साथीभाइहरू,
ल है ल है यस्तरी गर्छ त मान्छे त।
ल
ल है ल है ल है।
अनि के पैसा त्यहाँनिर पार्नु पर्दैन हामीले, 5-10 ठ्याक्क ढोका अगाडि छ कि
रक्तदान गरौँ साथीहरू,
जीवनदान,
उता रक्तदान गरौँ साथीहरू, जीवन दान गरौँ।
त्यो सानो टेबलमा मोबाइलहरू चार्ज गर्ने यहाँ हौ बहिनी सफल
तपाईँहरूको एक थोपा रगतले पनि एकजना मान्छेको भए पनि ज्यान हो जोगिन्छ।
हाम्रो ज्यान बच्छ।
ज्यान ज्यान बाँच्न सक्छ।
त्यही भएर हेलो आन्टी, आन्टी पनि
ए आइहाल न छिटो।
यहाँ काम साम सकेर हमारा यहाँ के के छ गर्ने रे?
अनि मुनि त मुनि आएको छैन। अनि कमला खाँदा के थाहा त हौ, छोरीको लङ्गडले कपाल बाँधे जस्तै छ त।
डर लाग्दैछ, रुने खराब हो।
अलिकति आइज नि, छोरी छिर्नु लागिसक्यो।
हेर्नुहोस् गाइज, बिजोग छ यहाँ, यस्तो फोहोर अटो लागेको छैन नि। वाउ, माको रोगी है मान्छे चाहिँ, त्यही भएर
भ्लगरहरू, भ्लगर अरे हौ, भ्लगर भ्लगर।
केही भएन, यस्तै हो मेरो पारा।
हमारा यहाँ ऐसा ही होता है। हेलो, को पर ए टुटोट,
दादा
हजुर
अब स्याउ खुवाउनु पर्ने बेला
बुइने होइन,
फालफुल ल्याऊ साथीहरू, फालफुल।
फालफुल ल्याएर भ्लगरलाई माग फालफुल चाहियो, हामीसँग पैसा छैन, फालफुल पठाइदे।
फालफुल त मलाई नै किनिदिन्छु भने केटीले।
यस्ता छन् हस्पिटल आउँदा पनि छोड्दैनन् अनि यस्ता त छन्
भरे मेरो भ्लग हेर्नु होला, यो पनि टक्क लगाएर यहाँ
बेजतीहरू। अहिले त रोटी यस्तै देखाइदियो।
भ्लगमा माफ मागिसकेको छ।
मलाई माफ गरिदिनुहोस् है मेरो माता पिता, म भोजपुर हिँडेको रगत दिएर फर्किन्छु, म पसिना घर भनेर माफ मागिदिन्छु यहाँनिर।
त्यसो भनेको छैन, अर्कै भनेको छ। त्यो सुन्नको लागि भ्लग नै हेर्नुपर्ने हुन्छ साथीभाइहरू। आज अनि ल यसले डिस्ट्रिक्ट हस्पिटल भोजपुर त लडेछ त हौ, अनि के भएको यो चाहिँ खासमा?
आज आउने होला तिमीहरू। लडेको होइन, मर्मत गरेको झन् योभन्दा राम्रो राम्रो चाहिँ युनिक युनिक चाहिँ राखेको यसो बाहिर देखाउनु छैन,
ओ त्यस ल ठिक छ ठिक छ,
मिलाएर बुझ्नु छैन।
बुझ्यौँ त यति भनेपछि।
ऐ खाने
पहिले यहाँनिर अरू अरू नै हुन्थ्यो, हामीले यहाँनिर हुँदाखेरि गरेको थियौँ ड्युटी गाइजहरू, हामी हुँदाखेरि त्यस्तो थियो। हेर हेर दिदीबहिनी मिलेका टक्क लागेर साथीभाइहरू। फुलै फुलमा बस्छौ कि।
मिलन मनिषा ए होस्।
किन ड्यु
अघि एकछिन मात्र भयो, भर्खर सन्चै हुनुहुन्छ?
ए सुन्दा दिदी होइन,
सबिना। ए
दुईजना हुँदो रहेछ त।
एकछिन छैन,
ल ल गर
त्यहाँ भरे भ्लगमा हेरेर नरिसाउनु होला सम्झना म्याडम, तपाईँको दोस्तहरू चाहिँ आउँदै हुनुहुन्छ हस्पिटल खाजा बोकेर।
ए सम्झना म्याडमलाई नरिसाउनु अरे।
होइन, हामीले नभनी आएको छौँ क्या आज सम्झना विष्णुलाई यता भोजपुर।
ए नि बिचरा कस्तो धोका दिनुभएको त हौ मेरो साथीले लिएर आउनु।
अनि भरे सरप्राइज हो, सरप्राइज भ्लगमा सरप्राइज हो।
भलक भाँच न भाँच न।
भाँचेन तिमी, भाँच न, सकिन त
गाइस यहाँनिर हामी चाहिँ सिसी क्यामेराको मुनि भाँच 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 वान भाँच न, लुछ लुछ
मासाले लुचिँदैन त।
लुछ न लुछ लुछ बुने लुछ यहाँ लु आऊ त नानी नानी बोक्यो।
नानी
हामी त्यस्तो गर्छ,
कसले लुचियो लगेको रहेछ।
यो सबै लुचेको क्या ऊ। बाई बाई सिसी क्यामेरा माथि छ नि। के हामीले त्यसलाई बचाउनु त लगेको नि होइन नि पुकु छ नि भन न छ नि। बाई बाई लगेको ल, नकराउनु ल, हामी यहीँ स्टाफ हो।
हामी चाहिँ हस्पिटलबाट निस्किसकेका छौँ फिलहालको अवस्थामा साथीहरू।
निस्किँदै अवस्थामा छ। कहाँबाट होला यो?
अनि क्याम्पस त भत्काएर केही छैन त साथीहरू। यस्तैहरू हामीलाई डिस्टर्ब गर्ने।
काम सम्झिँदा झनै सम्झिँदै
भोजपुर बजार साथीहरू, हामी चाहिँ 0 पोइन्टदेखि अगाडि अब आउँछौँ हामी।
गाडी
ए पछाडि चाहिँ गएर त्यही म त को को जस्तो लाग्यो, इन्सुरेन्सको मान्छे जस्तो लागिरहेको क्या मलाई। छैन नि त। के गर्नुहोस्, माफ गर्नु होला सर, मैले तपाईँलाई चिन्न सकिनँ, इन्सुरेन्सको सर जस्तै लाग्यो भने। भोजपुर बजार है साथीहरू।
बजार त्यस्तो छ। हामी चाहिँ अहिले फिलहाल चाहिँ जोड्छौँ। गाडी आउँदो रहेछ
हो, यहाँनिर भाइरल हुँदा नि आउनु पाइएन यार।
म त आएर हामी माथि म त डर लाग्छ दुईजना लाग्दो रहेछ भाइहरू।
हो साथीहरू, जात्रा सुरु हुन थालेको छ, अब यस्तै गर्नु होला होइन। लाखे पनि एक्सपोज भयो साथीहरू। ओइ 90s बुके कहाँ हो यहाँ? ब्याङ्क हामी चाहिँ ल गाइज, हामी चाहिँ भोजपुरको अहिले भाइरल 90s बुकेमा आइरहेको छौँ।
ए भ्लग पनि बनाउनुहुन्छ?
अँ नि।
ल ल।
यति राम्रो राम्रो कलेक्सन पाउँछ यहाँ चाहिँ।
ल तपाईँहरूलाई केही मनपर्छ भने यहाँ हेरेर अर्डर पनि गर्न
कलेक्सन त रुमबाट गर्नुपर्ने
मलाई चाहिँ यो मन परेर आएको गाइसहरू।
सक्नुहुन्छ साथीहरू। हाम्रो सीमालाई चाहिँ यो मन परेर आएको,
यो बुकेवाला पनि राम्रो थियो नि, तर बोक्न अलिक ठुलो भयो कि।
ए अँ है, यो पनि मैले देख्दै थिएँ,
बुकेवाला पनि राम्रो थियो, तर बोक्नलाई चाहिँ अलिक क्यारी गर्न चाहिँ अप्ठ्यारो हुने रहेछ क्या। चाहियो त गोजीमा पनि लाउनुपर्छ।
मैले यो पनि देख्दै थिएँ। वाउ, किनिदिनेको
राम्रो रहेछ त। ल है साथीभाइहरू,
यस्तो राम्रो राम्रो पाउँछ यहाँ चाहिँ,
कोही इच्छुक हुनुहुन्छ भने हाम्रो सीमाको लागि किनिदिनु होला।
किनिदिनु होला। म चाहिँ यो लाने अहिलेलाई चाहिँ सनफ्लावर मात्रै।
सबै सनफ्लावरै मात्रै एकै साइजको मात्रै हाल्दै गयो, बहिनीले बनाउँछ कि। अनि
ए धजुरी पेचुरी
सेटैहरू छ हजुर, पेचुरीको पनि
उहाँले कस्तो च्याएर
सेट बनाएर चाहिँ कति हो दिदी यसको?
सेट सेटै बनाएर भनेको छैन, पिपिसको छ।
हेर्नुहुन्छ, कस्तो क्युट। सीमा
के डलहरू फुलहरू
ए डलर गएको भनेको
साथीहरू, सरप्राइज बर्थडे सरप्राइजहरू सबै सरप्राइज हुन्छ। तपाईँहरूले सरप्राइज यसो भोजपुरमा हुनुहुन्छ कोही भने दिन चाहनुहुन्छ भने है त।
भ्याली। ए बजारभित्र चाहिँ डेलिभर चार्ज लागेन, त्योभन्दा बाहिर चाहिँ चार्ज पनि लाग्छ है साथीहरू।
ल है साथीहरू, यति चाहिँ छ ल।
भनिदिनु होला हाम्रो दिदीलाई।
भोजपुरको 90s bouquet.
कस्तो दामी दामी हौ।
अब स्टोर खोलेपछि चाहिँ अलिक विज्ञापन गरौँ भनेको, नभए त त्यत्तिकै त लाजै पर्छ।
तिमी लाने कि नलाने? खै उता फर्क त। कहाँ कहाँ पस्नु पस्नु भन्नुहोस् न।
यो चाहिँ भोजपुरको टुडी खेल हो साथीहरू, मतलब यो चाहिँ टुडी खेल होइन, यहाँ माथि चाहिँ टुडी खेल छ टक्क लाएर। अनि हामी चाहिँ आज यहाँ खुल्लै रहेछ नि त, त्यही भएर पस्नु लागेको। हाम्रो राइडर आउँदै हुनुहुन्छ। अनि हामी एक लटभित्र छिरेर हेरिदिन्छौँ साथीहरू आनन्द तरिकाले। मिस्टर जो
लेडिजहरू बोल्न तिनीहरू पनि गाइसहरू तिनीहरू भाइहरू क्या तलकहरू।
प्लान्ट पनि कस्तो।
हामी च्यामच्यामयौँ।
हामी टेम्केमा हौँ। हजुर हजुर, खुल्ला रहेछ अरे, भर्खर पस्दैछौँ अरे हामी पनि।
आज खुला देखेर पसेको, न त खुला हुँदैन थियो। अँ त्यही भएर हामी छिर्दिएको,
टक्क लगाएर हामी पनि, तर आँखा पोलिरहेको छ साथीहरू।
छिर्ने बित्तिकै इन्ट्रेस्ट लाग्यो।
ठिक छ।
भ्लग गर्दैछ नि हाम्रो। हेलो अनु म्याम, फोटो एक दुईवटा खिच्नुहोस्।
हाम्रो राइडर साथीहरू, राइडरलाई चाहिँ एकदम माया गर्नुपर्ने हुन्छ।
हामी यति हतार छौँ कि हामीलाई हेर्नु पनि
आज हाम्रो यति हतार छ कि एक सेकेन्ड एक मिनट पनि एकदम महत्त्व छ। ओ मैले पचपन्न दिनमा छु नि।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? तपाईँ पस्नु भएको थियो कि थिएन यहाँनिर?
तर म कति काम कति काम गरेँ होला, कति बसेँ होला भोजपुरमा, तर फर्स्ट टाइम छिरेको है आज यहाँनिर। एकदम आँट हिम्मत र साहसले गरेर आज छिरेको।
त्यो पनि मैले लिएर।
त्यो पनि छिर्नु मन थिएन मलाई, किनभने एकदम हतार हतार टाइम एकदम हाम्रो प्याक छ नि त साथीहरू, त्यही भएर हो।
त्यही भएर
यसलाई चाहिँ हामीले पुरै सञ्चालनमा ल्याउनु त पानी सञ्चालनमा ल्याउनु पर्ने भयो त्यहाँ।
साथीभाइहरू, हामी चाहिँ भोजपुर बसेको, अब भोजपुरवासी र भोजपुरै बसेको कति भइसक्यो भनौँ न, तर म चाहिँ फर्स्ट टाइम आज छिरेको। अनि भोजपुर पनि यस्तो पार्क छ, तर आजै बसेको हामी चाहिँ यता बस्ने ठाउँहरू रहेछ। अनि यता देख्न सक्नुहुन्छ भोजपुरे खुकुरी, भोजपुरको सान भोजपुरे खुकुरी। अनि यता हाम्रो उहरू देख्न सकिन्छ, तर पनि एकचोटि सरर देखाइदिनु तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु। फुलहरू पनि रोप्नु त भएको रहेछ, तर यो पानी नभएर अलिक मरिसकेको अवस्थामा रहेछ। पानी हाल्नुपर्ने रहेछ टक्कसँग यिनीहरूलाई। हामी चाहिँ पर जानुपर्ने हुन्छ। यो माथि चाहिँ टुडी खेल हो, यस्तो छ। हामी चाहिँ रस रसमै छौँ, त्यही भएर यसको डिटेल चाहिँ हामीलाई थाहा छैन। सर्च गरेर हेर्नु होला गुगलमा, त्यस्तो मजाले थाहा छैन हामीलाई यसको बारेमा चाहिँ।
चलो चलते हैं हम।
रामप्रसाद राई अनि नारद मणि थुलुङ राई।
अनारद मणि थुलुङ राई। भोजपुरे करुवा साथीहरू, तर भोजपुरे करुवाको टुटी चाहिँ छैन।
गिफ्ट कसैलाई दिनु मन छ भने भोजपुरदेखि भोजपुर करुवा लगेर जानु होला। यो चाहिँ हाम्रै टक्सारमा बन्छ। यस्तो पाराले भयो।
ल चलो चलो साथीहरू, हामी चाहिँ यहाँ ल ठ्याक्कै हेर्नु त यहाँनिर।
आम करुवामा अर्कोले
आऊ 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 बेबी आऊ आऊ, मैले अर्कै निकालेको।
बनाएर टालेको कहाँ त गाछले बनाइएको।
बनाएर राख्नु भएको त्यो कर्मै रहेछ नि त।
यो खेम्सिलाको टाउको हो, खेम्सिलाको टाउको बङ्गे छ साथीहरू, अलिकति सिधा बनाइदिउँ ल है त। भ्लग गरी हिँड्नु पनि गाह्रो छ मोबाइलमा, ब्याटरी होइन, ब्याटरी डाउन। अनि यो चाहिँ भोजपुरको एकदम बिच बजार हो साथीहरू।
बिरामी गर्ने सक्दै सक्दैन उहाँ सब उता यहाँ मैले
टक्क लाएर
ए त्यो मेकअप त्यस्तो वाला पनि किन्नु पर्ने छ म यहाँ पछि हालौँ न कि यहाँनिर
के कहाँ उ त्यो पर पसौँ न। अनि यहाँ के छ र, के लाने?
त्यो मेकअप गर्दा लगाउने के
अनि देवराजकोमा किन्दा हुन्छ होला हौ।
खै कहाँ बेलुका यहाँ
यहाँ हो क्या, यहाँ अगाडि हो आशीर्वाद तल्लो साइडमा राख्नु दिन्छ। टक्क लाएर हामी चाहिँ अब यहाँ जाँदैछौँ साथीहरू, टक्क लगाएर यहाँनिर। अनि हाम्रो गुरु चाहिँ आउनु हुँदैछ यहाँनिर। ए उयो नि लग्नु होला है। आँखा मस्त पोलेर but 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 fat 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 भएको छ। हामी यहाँ छौँ। अनि हामी आएको आज हामी आएको यहाँ हो। अनि साउजी तपाईँ किन रुनु हुँदैछ? रुए जस्तै छ त। साथी फुल मेनु खानु भएको छ
त्यो के के टाँस्नु भएको थियो त्यो टिकटकमा हाल्नु भएको थियो त, जाउँ न त्यहाँ पनि।
माथिल्लो तलामा। पहिले भनौँ न। अनि
उसलाई यहाँ ल्याइसकेपछि चाहिँ यसरी भिडियो गरिदिनु पर्ने हुन्छ। उसको चाहिँ कता हो फर्स्ट फ्लोर। हामी चाहिँ आशीर्वादमा आइपुगेको छौँ। कति फुल छ कि छैन मान्छेहरू, जेसुकै होस् त्यस्तै हाम्रो पाडा। एक्लै त खाने मान्छे झन् आज त मलाई पनि लिएर आएको छ त आज त अनुराधाले। ए फुल रहेछ यहाँ, म यही लाइटहरू देखेको थिएँ कि कस्तो दामी छ। टक्क
Happy birthday to you,
यहीँ आउनुपर्छ उकोमा के अरे दादाको बर्थडेमा ल।
happy birthday to you.
Happy birthday to me.
ल है त साथीहरू, पिज्जा काटिसक्यो। यहाँ कस्तो राम्रो क्या यहाँ होइन।
भयो
हामी लगिदिएको ल। यहाँ माथि स्केटिङ खेल्ने ठाउँ छ।
यहाँनिर चाहिँ खेल्छ खेल्छ।
अब चाहिँ दर्शन गरेर गएको ल आज।
हाम्रो कहानी भनेको म त हुन्छ यहाँ लाउँछु कि
गाइज यहाँ के छ तपाईँहरूले सोचेर भन्नु होला, हामी यो कुन बाटो जाँदैछौँ, त्यो बाटोमा चाहिँ के छ भनेर। हामी लाग्दिएको ल, घाम त्यहाँ माथि छन्, हामी पुग्नुपर्ने।
एक दुईवटा एकछिन गर्नु नगर्नु।
के के गर्नु नगर्नु पर्ने भन्ने पनि अर्डरमा आउँछ, त्यही भएर म अर्डर होइन, किनभने हाम्रो फोनमा चार्ज कम छ अनि हाम्रो यो जोगाउनु पर्ने हुन्छ। झर्दैन। हामी त पारी डाँडामा पुग्नुपर्ने, अहिले हामी चाहिँ यहाँ वारी डाँडामा छौँ।
किराँतीको सन्तान जन्माउने पर्यो केटीले पनि।
तिम्रो छोरी बगाइ लान्छु थाहा छ कि छैन भनेर। गाइज हामी भोजपुरको देउराली ल हेर्नु सबैजनाले।
Viral place, viral place.
यस्तै हो हाम्रो पाडा, हेर्नु त गाडी नै गाडी। अब हामी यहाँबाट जान्छौँ यता, के गर्नु साथी हो, पारी पुग्छौँ। त्यो बादल लागेको डाँडामा